ल आइसकेको छ हाम्रो चाहिँ गाडी। अब टक्कै यसमा चाहिँ जानु पर्यो है अगाडि। ल गाइस, यो चाहिँ हामी बसेको होटल हो। आज कि हामीलाई बाई बाई गरिदिएको यो होटललाई। सो हामी चाहिँ बाहिर निस्किसकेको छौँ। यहाँको वरिपरि त्यस्तो छ है। हामी चाहिँ तयारी अवस्थामा छौँ। अब फेरि अर्कै जग्गामा चाहिँ हामी जानको लागि रेडी भइसकेको छौँ। गुड मर्निङ एभ्रिवान। ल आजको नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत भन्न चाहन्छु। सो हामी चाहिँ फेरि
हामी चाहिँ लाग्यौँ लाग्यौँ लाग्यौँ।
पार्कतिर घुम्दैछौँ, घुम्न जान लागेको छौँ भनौँ। ल गाइस, यो चाहिँ हामी बसेको होटल हो। आज कि हामीलाई बाई बाई गरिदिएको यो होटललाई। सो हामी चाहिँ बाहिर निस्किसकेको छौँ। यहाँको वरिपरि त्यस्तो छ है। हामी चाहिँ तयारी अवस्थामा छौँ। अब फेरि अर्कै जग्गामा चाहिँ हामी जानको लागि रेडी भइसकेको छौँ। यहाँ हाम्रो भाइ हुनुहुन्छ, म चाहिँ यता छु यता है। अब हामी चाहिँ लाग्नुपर्ने हुन्छ अर्कैतर्फ होइन। होटललाई बाई बाई। अब यो चाहिँ हाम्रो ग्र्याब बुकिङ हुँदैछ। अब ग्र्याब आउँछ, त्यस पछाडि लाग्नुपर्ने हुन्छ। हामी चाहिँ डाँटी हो ग्र्याब हो। दामी फुल फुलेको। ल आइसकेको छ हाम्रो चाहिँ गाडी। अब टक्कै यसमा चाहिँ जानु पर्यो है अगाडि। ल
ल साथीहरू, म चाहिँ फेरि गाडीमा चढेको, फेरि अगाडि परेको छु। सो त्यही हो, हामी चाहिँ अगाडि पार्कतिर जाँदैछौँ। अब के कसो छ त्यहाँको भ्यूहरू सबै म तपाईँहरूलाई देखाउने छु है त। हेर्न सक्नुहुन्छ आजको भ्यू चाहिँ एकदमै बवाल देखेको छ, बवाल तपाईँहरू पनि देख्न सक्नुहुन्छ होइन। यो चाहिँ मलेसियाको यो पेनाङ भन्ने एरिया पर्दो रहेछ होइन, तर ठ्याक्कै यो जग्गाकै नाम चाहिँ मलाई थाहा छैन होइन। र पनि तपाईँहरूलाई यहाँको भ्यूहरू होइन, यहाँको उयोहरू चाहिँ मैले तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु। सबैजनाले भिडियोलाई चाहिँ लास्टसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। सो त्यही हो होइन, हेर्न सक्नुहुन्छ आजको भ्यू चाहिँ बबाल देखेको छ। बाटो पनि कस्तो सफा छ यार, ठ्याक्कै माथि त्यो डाँडाकाँडाहरू देखिँदा चाहिँ ठ्याक्कै नेपालमा चाहिँ आफ्नो गाउँघर सम्झिन्छ क्या, गाउँघरको याद आउँछ क्या ठ्याक्कै। हेर्नु न त्यो डाँडा काँडा कस्तो दामी देखेको, त्यो डाँडाहरू कस्तो सफा के मस्त तरिकाले यार। सो हामी चाहिँ यो पार्कमा जानेछौँ है त।
टुरिस्ट इन्फर्मेसन भनेर चाहिँ यहाँ रहेछ, पेनाङ नेसनल पार्क रहेछ, पार्क बोर्ड सर्भिस रहेछ यहाँ चाहिँ। सो हामी चाहिँ आइसकेको छौँ। ल हामी चाहिँ अब यता घुम्नेछौँ।
Ticket?
Taman Nigeria Pulau Pinang boat service
यहाँ आइसक्यो हामी। अब यहाँ चाहिँ आफ्नो बारेमा
कति आएको रे?
Monkey Beach ल दिसन्तिमा
एकजनाको 50 रुपियाँ।
एकजना होइन, 100 रुपियाँ। If we go in the Monkey Beach there, the 5% how much is it?
100.
105%.
हुन्छ ल ल।
Right? Okay, we are go ride the boat. Yeah, Monkey Beach. Time is now what?
यहाँ चाहिँ यस्तो रहेछ, यहाँ फेरि महँगो रहेछ टिकटहरू पनि एकदम यार।
टिकट लिँदैछौँ।
5 packs. 5 packs 100. Huh? Okay. All right. आज
टिकट चाहिँ रेडी भइसक्यो।
धोतुरैहरू।
मङ्की
Monkey Beach चाहिँ ओम डाँडा ल ओम सेल पट्टि ओम डाँडा। ओम काम त्यहाँ आम
ल हामी चाहिँ अब यता जानेछौँ, टक्कै यता यो पारीतिर जानेछौँ हामी चाहिँ। अब लास्ट महँगो रहेछ यार, टिकट पनि लास्टै महँगो रहेछ।
मङ्की बिच पार्क जाने हो, हामी घुम्न जाने अब हामी त्यहाँ जाँदैछौँ है।
सो म चाहिँ यता छु। अब यता त घुम्न पाइयो होला होइन,
Phone number.
पैसा पो दिइहाल्नु।
Know what time you want to come back here.
Okay.
In case if you forget, Monkey Bridge got food store. See, got a food store here. You show your receipt to them. They help you to call your captain.
Okay.
Okay. So I write here the food store name. Okay. So you want to pay cash to me?
Yes.
Okay.
Cash or card? We pay can the card.
One second.
कार्डबाट तिर्यो जोइ गर्छ।
हुन्छ, ठाउँ cash पैसा तिमी।
Card, you pay, if you pay card, it's 105 ringgit. 5 ringgit they charge.
Cash we pay cash. Then how about after later you call the captain?
One second, I explain to you.
Okay.
यहाँ त पुरै खराब रहेछ यो ठाउँ त यार। खालि मान्छेले लुट्ने बाहेक केही छैन रहेछ। किनभने क्यास गऱ्यो भने 100 रुपियाँ, अब भनौँ न जस्तो कार्डबाट जस्तो हुन्छ नि आफ्नो एटिएमबाट त्यो स्क्यानिङ गऱ्यो भने 105 रुपियाँ अरे। कस्तो खालको यार ठाउँ नै कस्तो यार, मान्छेले नै पुरै डुबाउने रहेछ यो ठाउँमा त। साँच्चीकै भनौँ भने नआउँदा नै हुने रहेछ। मलाई चाहिँ खासै त्यति उचित लागेन यो ठाउँलाई चाहिँ होइन। तपाईँहरूलाई के कस्तो लाग्छ? यो चाहिँ मलेसियाको यो पेनाङ भन्ने ठाउँमा चाहिँ नि यो समुद्र वरिपरि छौँ हामी चाहिँ। सायद तपाईँहरू त घुमिसक्नुभएको होला यो ठाउँलाई सबै ठाउँ। हामी चाहिँ भनौँ न म चाहिँ अलिकति फर्स्ट टाइम हो, सो त्यही भएर चाहिँ एकदमै पैसामा चाहिँ धेरै नै ऊ हुने रहेछ, खर्च हुने रहेछ यहाँ चाहिँ। सो त्यही भएर तपाईँहरू पनि अलिकति विचार गरेर आउनु होला। र हामी चाहिँ यहाँदेखि चाहिँ अब टक्कै फेरि पारी जानुपर्ने छ। हेरौँ, खासै मलाई उचित चाहिँ लागेन जस्तो लाग्यो ठाउँलाई, नयाँ भएर पनि होला, खासै उचित चाहिँ लागेन।
आउनु है, आउनु ल, आउनु।
र पनि अब
क्याप्टन आउँदैछ उता। त्यसले भनेको
यस्तो छ
होइन, हिँड्नु जाऊ भनेको त्यहाँ जेटीमा।
ठाउँ चाहिँ यस्तो छ, अब तपाईँहरू पनि देख्न सक्नुहुन्छ है।
क्याप्टन उता उयो आउनु, त्यही त आउँछ त।
ल
अनि कहाँबाट चाहिँ चढ्नुहुन्छ हौ? यहाँ आउँछ
अब राम्रो भनौँ कि नभनौँ, अब पैसा तिरिसकेपछि त त्यसलाई त अब के भन्नु, त्यतिकै छोड्ने कुरो त भएन होइन, अब जानै पर्ने हुन्छ। सो त्यही भएर अलिकति यो ठाउँलाई भनौँ न के भन्नु, अब हामी जस्तो अलिकति पैसा नहुने भन्दा पनि अलिकति के भनौँ धेरै महँगो लिइदिने रहेछ कि यहाँको मान्छेहरू। सो त्यही भएर चाहिँ अलिकति मलाई ठिक लागेन। हेर्नु ठाउँ त ठिक ठिकै राम्रै हो, तर कारणवश अलिकति ऊ भएन क्या, मजा आएन। अब यहाँदेखि त्यहाँ जानको लागि मात्रै अब तपाईँको 20 रुपियाँ दिनुपर्छ है, मलेसिया पैसा 20 रुपियाँ दिनुपर्ने रहेछ यहाँ त्यहाँ पुग्नलाई मात्रै। अनि गर्नु छ काम। ल सो त्यही होइन, सबैजनालाई भिडियोलाई चाहिँ लास्टसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। च्यानलमा हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला सबैजनाले है। सो त्यही हो।
टिकट चाहिँ।
ल हामी चाहिँ आइसकेका छौँ। अब टिकट सिकट दिनुपर्ने रहेछ। यो के हो के हो यार, छे।
हामी जाने डुङ्गा चाहिँ आइसकेको छ है, त्यो अर्को चाहिँ होइन रहेछ, तर राम्रै भन्यो। यो तिमीहरूको होइन, तिमीहरू जाने चाहिँ अर्कै डुङ्गा हो, आउँदैछ पर्खिनुहोस् भनेर भनेको थियो, राम्रै भन्नुभयो। हामी जाने चाहिँ यही ढुङ्गा रहेछ। अब हामी चाहिँ चढेर चाहिँ हामी पारी जानेछौँ है। तर लास्ट महँगो रहेछ क्या टिकट चाहिँ होइन, टिकट सबै काट्नुपर्ने रहेछ, लास्ट महँगो लिँदो रहेछ कि आउट कन्ट्रीको मान्छेलाई चाहिँ। हामी त फेरि नेपाली हो नि त, सो त्यही भएर अब उनीहरूलाई थाहा भइहाल्छ अब टिकट काट्दा नै। सो त्यही भएर चाहिँ हामीलाई अलिकति महँगो भयो, र पनि हामी जाँदैछौँ होइन। हामी 5जनाको ग्रुप छौँ। हामी चाहिँ उता पार्क सार्कतिर घुम्ने के अरे गएर चाहिँ घुम्नेछौँ। अब के कस्तो हुन्छ त्यहाँको ऊहरू पनि मैले तपाईँहरूलाई देखाउने कोसिस गर्नेछौँ है त। अब सरर हामी चाहिँ पार्कतिर जानेछौँ है त। भिडियोलाई हेर्दै गर्नु होला है त। हेर्न सक्नुहुन्छ हामी चाहिँ डुङ्गामा चढेर पनि अगाडि जाँदैछौँ। ठ्याक्कै यो डाँडा काँडा कस्तो सफा छ के, बाफ्रे, टक्कै होइन, जस्तो आफू नुहाएर होइन त्यो हुन्छ नि के भन्छ कपडा कोरेर चट्टै बसे जस्तो लाग्छ के। कस्तो दामी, कस्तो सफा देखेको के, यस्तो दामी छ। यहाँ चाहिँ हाम्रो भाइहरू छ, यता बुहारी, उता अर्को भाइ हुनुहुन्छ नरेश भाइ, अनि हाम्रो ड्राइभर उता हुनुहुन्छ, हाम्रो सोल्टी हुनुहुन्छ यता। हाम्रो ड्राइभर हेर्नु न, आम्मामा चस्मा लगाएर पुरै हिरो भएर कुदाइरहेको छ हामीलाई चाहिँ। सो त्यही हो, हामी चाहिँ अब ठ्याक्कै पुग्नै लागिसक्यो है। अब धेरै लाग्दैन, त्यही समथिङ 1 मिनट जस्तो लाग्छ होला। हामी चाहिँ आइसकेछौँ। यो भित्र चाहिँ हामी यो पार्कतिर चाहिँ घुम्नेछौँ, के कस्तो हुन्छ यहाँको सबै तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु है। भिडियोहरू चाहिँ लास्टसम्म हेर्नु होला। सो त्यही हो, र सबैभन्दा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला होइन। यो भिडियोलाई के कस्तो लाग्छ सबैजनाले कमेन्ट गरिदिनु होला होइन, लाइक गरिदिनु होला है। तपाईँहरूको सानो सपोर्टले गर्दा हामी अब फेरि धेरै अगाडिसम्म जाने हाम्रो अलिकति मनोबल बढेको हुन्छ कि अब सबैजनाले यतिको माया देखाइदिनु रहेछ, माया गरिदिनु हुँदैछ, अझै भिडियो राम्रो बनाऊ भन्ने आशा हुन्छ नि त। धेरै मनहरू अलिकति अझै भिडियो बनाऊ, यतिको माया गरिरहेछ भनेर हुन्छ नि, अलिकति मन जागेको हुन्छ है।
ल फाइनली गाइस हामी चाहिँ अब आइसक्यो पार्कतिर चाहिँ। अब अहिले चाहिँ हामी समुद्रमा हिँडिरहेको छ। जुत्ता हातमा छ है, त्यो त जुत्ता खोलेर उ गर्नुपर्ने रहेछ यार, जानुपर्ने रहेछ। यो त बिजोग रहेछ हो, बिजोग। ओ बाफरे। ल म चाहिँ अब पहिला जुत्ता सुत्ता लाउनु पऱ्यो, त्यस पछाडि कहाँ के गर्छु के हुन्छ म तपाईँहरूलाई सबै देखाउने छु है त। यहाँ चाहिँ यस्तै छ।
म चाहिँ अब थोरै यहाँ पिङ खेलेर मनोरञ्जन लिनेछु है त। हेर्न सक्नुहुन्छ पार्कमा चाहिँ यस्तो रहेछ।
साथीहरू हामी चाहिँ फर्केर पनि अब फेरि जुन पुल तरेर गएको थियौँ हामी चाहिँ, सो त्यही पुल चाहिँ अब फेरि चढेर फेरि फर्केको अवस्था छौँ हामी चाहिँ। हेर्न सक्नुहुन्छ यहाँको दृश्य त्यस्तो बवाल छ है यहाँको। आज चाहिँ मौसम पनि यस्तो दामी छ फेरि होइन। यहाँको भ्यूहरू त्यस्तो देख्न सक्नुहुन्छ तपाईँहरू पनि। हामी चाहिँ यो डाँडा कटेर गएको थियौँ, फेरि फर्केर यहीँ आयौँ हामी चाहिँ है। देख्न सक्नु यस्तो दामी छ। हाम्रो साथीभाइहरू चाहिँ यहाँ छ सबैजना। गर्मी चाहिँ दादा रे, गर्मीले त खानाको यहाँ त परट रहेछ। परट चाहिँ होइन, पेटमा भएको परट पनि खरट हुन्छ जस्तो लाग्यो यार गर्मीले। मुख पुरै कालो भइसक्यो, अनुहार डढेरै अहिले त रातो भइसक्यो।
ल हामी चाहिँ अब फर्केर जाँदैछौँ है। अहिले चाहिँ टक्कै हामी बाटोमा छौँ। हेर्न सक्नुहुन्छ यहाँ आजको भ्यू चाहिँ एकदमै बबाल देखेको छ। घर पनि कत्रो अग्लो अग्लो बनाएको यता यार, यस्तो दामी यार। हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि। सो त्यही हो। आम्मा घर त के हो, के बनाएको के बनाएको यस्तो घर के यार। सो त्यही हो होइन, सबैजनाले भिडियोलाई चाहिँ लास्टमा हेरेर साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशाका साथ मैले आज यो भिडियो बनाएको छु। सो त्यही हो, सबैजनाले भिडियोलाई चाहिँ लास्टसम्म हेरेर तपाईँहरू पनि मनोरञ्जन लिनुहोला। यो चाहिँ खै पेनाङको के के भन्ने ठाउँतिर हो, यो ठाउँ चाहिँ मलाई खास त्यति थाहा छैन, र पनि आज यसो छोटो मिठो मैले भ्लग बनाएको छु। सो त्यही हो होइन, अब सबैजनाले च्यानललाई पनि सब्सक्राइब गरेर साथ सपोर्ट गरिदिनु होला है। अलिकति माया देखाइदिनु पऱ्यो क्या सबैजनाले होइन, लाइक यसो सेयर गरेर होइन सबैजनाले, अनि कमेन्ट गरिदिनु होला मेरो भिडियो के कस्तो लाग्छ तपाईँहरूलाई होइन। सो त्यही हो, हुन त खासै यस्तो हेर्नुपर्ने भिडियोहरू त म त के त्यति बनाउन सक्दिनँ, र पनि मैले छोटो मिठो भए तापनि तपाईँहरूलाई यस्तो भ्लगहरू चाहिँ मैले तपाईँहरूको माझ ल्याइराख्ने छु। सबैजनाले च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला है त। सो त्यही हो, अब अरू त के भन्नु। सो त्यही हामी चाहिँ जाँदैछौँ अगाडि सर, हामी चाहिँ अगाडि जानेछौँ। अब एउटा सानो त्यहाँ एउटा हामी बसेको एरियातिर चाहिँ जाँदैछौँ। हामी चाहिँ त्यहाँसम्म पुगेर हामी रुमतिर फर्किनेछौँ है त। हेर्न सक्नुहुन्छ यहाँको भ्यूहरू चाहिँ यस्तै छ। घर चाहिँ बबाल बबालै बनाएर चाहिँ मलेसियामा पनि यार, आज देखियो खत्रै खत्रै। म त यो पेनाङतिर त घुमेको पनि छैन नि त नि, फर्स्ट टाइम हो। सो त्यही भएर अलिकति राम्रो पनि लाग्यो है। देख्न सक्नुहुन्छ यहाँको भ्यूहरू चाहिँ यस्तो बबाल छ आजको। ठाउँ पनि कस्तो सफा के, अनि फेरि बाटो त्यस्तै राम्रो छ होइन। हाम्रो अब बाले सरकारले पनि यस्तै गर्छ कि भन्ने आशा छ, हेरौँ हेर्दै जाउँ होइन। अब के गर्छ बालेन शाहले होइन। अब केपी ओलीले त गरिसक्यो, अब त्यही भएर यो चोटि जिति पनि सक्यौँ होइन, गुल्टी पनि सक्यौँ भनौँ न। केपी ओली अब हेर्दैछौँ, हाम्रो बालेन सरकारले पनि यस्तै छिटै गराउँछ भन्ने आशा छ है त। त्यही हो। सो हामी चाहिँ ठ्याक्कै हाम्रो एरियामै आइपुगेका छौँ। सो हामी चाहिँ अब यहाँदेखि चाहिँ अन्त कतै जाने छैनौँ, हामी चाहिँ यहाँसम्मको यात्राको लागि हामी आएको हो। सो यो भित्र पनि केही दृश्यहरू चाहिँ मजाले देख्न चाहिँ सकिने रहेछ होइन यहाँ सोद्धाखेरि। र पनि अब धेरै महँगो भयो कि, अब 75-76 रुपियाँ लिँदो रहेछ एउटाको लागि, एकैछिनको लागि। हाम्रो त्यो किन गइराख्नु भनेर हामी चाहिँ भित्र चाहिँ छिरेनौँ। सो त्यही हो होइन, अब हामी चाहिँ भित्र छिर्दैनौँ, हामी चाहिँ बाहिरै रुमतिरै यता घुम्नेछौँ, बस्नेछौँ। सो त्यही हो होइन, सबैजनाले भिडियो चाहिँ लास्टसम्म हेरेर साथसम्म गरिदिनु होला, सबैजनाले च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला है त। अलिकति माया देखाइदिनु पऱ्यो क्या सबैजनाले होइन। सो त्यही हो, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु, सेयर गरिदिनु होला।